नमस्ते, म एसपी बराल यो छोटो भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी विगत भिडियोहरूमा जस्तै आज पनि यो व्याकरणसँग सम्बन्धित केही कुरामा छलफल गर्दैछौँ। व्याकरणको विविध विषयमा हामीले योभन्दा अगाडिका भिडियोहरूमा चर्चा गरिसकेका छौँ, छलफल गरिसकेका छौँ। आज पनि व्याकरण अन्तर्गत नै वाच्य र वाच्य परिवर्तनसँग सम्बन्धित यही विषयमा हामी छलफल गर्छौँ। वाच्य भाइ बहिनीहरू हेर्नुहोस्, वाच्य भनेको के त? भाइ बहिनीहरूलाई पक्कै पनि थाहा हुनुपर्छ। वाक्य भनेको त थाहा छ होला हामीलाई कि वाक्य भनेको कुनै पनि भाइ बहिनीहरू सानो क्लासहरूमा पढ्दा पनि हामीले पढेकै छौँ होला। वाक्य भन्नाले के बुझिन्छ? शब्दहरूको अर्थपूर्ण मेल, शब्द शब्द मिलेर वाक्य बन्दछ भन्ने कुरा हामीले वाक्यको बारेमा पढिसकेका पनि हौला। अब वाच्य भन्नाले चाहिँ के बुझिन्छ त? ल भन्नुहोस् त, वाच्य भने के हो भन्न सक्नुहुन्छ? हो, पक्कै पनि भाइ बहिनीहरूले भने जस्तै वाच्य भनेको पनि वाक्य नै हो। अवश्य पनि वाच्य भनेको पनि वाक्य नै हो। तर वाक्यमा के हुन्छ नि, तीनटा पदहरू मुख्य पदहरू हुन्छन् है। ख्याल गर्नुहोस्, हामीले अंग्रेजीमा पनि ख्याल गर्न सक्छौँ, सब्जेक्ट, अब्जेक्ट एन्ड भर्ब भन्छौँ। हो, त्यस्तै नेपालीमा पनि के हुन्छ भन्दा कर्ता, कर्म र क्रिया, यी तीनवटा पदहरू मुख्य पदहरू हुन्छन् वाक्यमा। हो, त्यो कर्ता, कर्म र क्रिया मध्येमा अब त्यो तीनटा मध्ये कुनै एउटालाई जोड दिएर अथवा कुनै एउटालाई प्रधानता मानेर मुख्य ठानेर, एउटालाई प्रधानता दिएर, एउटा मुख्य रहेर त्यो बनाइएको जुन वाक्य हुन्छ त्यो वाक्यलाई नै वाच्य भनिन्छ। जसमा कि कर्ता प्रमुख हुन पर्यो, कि कर्म प्रमुख हुन पर्यो, अथवा क्रिया प्रमुख हुनु पर्यो। यी तीनटा मध्ये कुनै एउटालाई प्रमुख बनाएर, प्रमुख ठानेर, मुख प्रधानता दिएर, मुख्य बनाएर लेखिएको त्यो वाक्यलाई नै वाच्य भनिन्छ। त्यसैले वाक्य सबै वाक्य वाच्य नहुन सक्छन्, तर वाच्यहरू सबै के हुन् त? वाक्य हुन्। त्यसैले यो ख्याल गर्नुहोस्, वाच्य भन्नाले वाक्य नै हो, तर त्यो वाक्य कस्तो हुनु पर्यो त भन्दा त्यसमा कि कर्तालाई, कि कर्मलाई, कि क्रियापदलाई यो जोड दिएको हुनु पर्यो अथवा मुख्य ठानेको प्रमुखता दिएको हुनु पर्यो। जस्तै हरि घर गयो। अब यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, हरि घर गयो। अब यसमा जानेवाला को त भन्दा हरि। अब यो त भाइ बहिनीहरूलाई थाहा छँदैछ, यो सब्जेक्ट भनेको कर्ता भयो, यहाँ जानेवाला हरि हो, त्यसैले हरि घर गयो। हरि अनुसारको अब यहाँ गयो छ, त्यसैले यो कर्तालाई प्रमुखता दिइएको, कर्तालाई मुख्य ठानेको यो वाक्य भयो, यसलाई पनि वाच्य भनिन्छ। हेर्नुहोस् है त। अब रामद्वारा भात खाइन्छ। हेर्नुहोस् है त, यहाँ रामद्वारा भात खाइन्छ। खाइने चिज चाहिँ के त भन्दा भात हो। अब यहाँ रामद्वारा होस् अथवा श्यामद्वारा होस्, हरिद्वारा होस्, तपाईँद्वारा होस्, जेसुकैद्वारा भए पनि खाइने चिज के भयो त भन्दा भात। त्यसैले यो खाइने चिज भनेको भात, यो कर्म भयो, यो कर्मलाई मुख्य ठानेको वाक्य भयो। हेर्नुहोस् है त, यो कर्तालाई मुख्य ठानेको अर्थात् कर्ता अनुसारको भयो, यो कर्मलाई मुख्य ठानेको कर्म अनुसारको भयो। त्यसैले यो पनि वाच्य, यो कर्तालाई जोड दिएको वाक्य र यो कर्मलाई जोड दिएको वाक्य, यी दुईटै वाच्य भए। त्यस्तै आज त मजाले सुतिन्छ। अब हेर्नुहोस् यहाँ, आज त मजाले सुतिन्छ, के गरिन्छ त? सुतिन्छ। सुत्ने कामलाई नै जोड दिएको छ। यहाँ हेर्नुहोस् है त, सुत्ने कामलाई नै के गरेको छ? जोड दिएको छ। यो सुत्ने काम नै मुख्य ठानिएको छ। त्यसैले यहाँ कर्तालाई जोड दिएको वाक्य भयो, यो कर्मलाई जोड दिएको वाक्य भयो, यो क्रियाको अर्थ या भावलाई नै जोड दिएको वाक्य भयो। त्यसैले यी तीनवटै के भए त? वाच्य भए। कर्ता, कर्म र क्रिया मध्ये कुनै एकलाई जोड दिएर अथवा प्रमुख ठानेर, मुख्य ठानेर त्यो बनाइएको जुन वाक्य हो त्यो वाक्यलाई नै वाच्य भनिन्छ। अब हेर्नुहोस् है त, वाच्य परिवर्तन। अब यहाँनिर वाच्य कति किसिमका, सबभन्दा पहिला त वाच्य कति किसिमका हुन्छन् पढ्नु पर्यो, त्यो बुझ्न पर्यो। पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छँदैछ होला कि वाच्य कति किसिमका हुन्छन् भन्दा हो, ठिक हो, भाइ बहिनीहरूले भनेकै ठिक हो कि वाच्य तीन किसिमका, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। यी तीनवटा वाच्य हेर्नुहोस् है, कर्तृ, कर्म र भाववाच्य। अब कर्तृवाच्य भन्ने बित्तिकै के बुझिन्छ त भन्दा हेर्नुहोस् है त, कर्तृवाच्य यहाँ कर्तालाई नै जोड दिएको, यो कर्ता मुख्य ठानेको वाच्य कर्तृवाच्य। यो के भयो त हेर्नुहोस् त, कर्तृवाच्य। यहाँ कतिपय भाइ बहिनीहरू सुनेको छु मैले, माथिल्लो क्लासमा पुग्नेहरूले पनि कर्तृवाच्य, यो कर्तु भने हुन्छन्, कसैले कत्रु भने हुन्छन्, कर्तृवाच्य भने हुन्छन्, कर्ती भने हुन्छन् कतिले, तर उच्चारण राम्रोसँग गर्नुहोस् है भाइ बहिनीहरू। यो कर्तृ, कर्तृ भन्नुहोस्, उच्चारण गर्दा लेख्दा यस्तो हुन्छ, उच्चारण चाहिँ कसरी गर्नुहोस् त, यो बोल्नुहोस् त, कर भयो अनि त्रि, यो उच्चारण चाहिँ यसरी गर्नुहोस् है। यो लेख्दा यस्तो कर्तृ भन्नुहोस्, उच्चारण कर्तृवाच्य, कर्ती कर्तु होइन, ख्याल गर्नु होला, कर्तृवाच्य। अब यो कर्मलाई जोड दिएको वाच्य के भयो? कर्म वाच्य भयो, हेर्नुहोस् है। अनि यो क्रियालाई जोड दिएको वाच्य के भयो? भाववाच्य भयो, हेर्नुहोस् है त, भाववाच्य। त्यसैले अब प्रश्न भइहाल्यो, कर्तालाई जोड दिएको अथवा कर्ता अनुसारको क्रिया भएको। हेर्नुहोस् है, यहाँ कर्ता हरि छ, एक वचन अनादर, यो हरि अनुसारको गयो भयो, हेर्नुहोस् है त। कर्तृवाच्य चिन्ह कति सजिलो छ भने यो कर्ताको लिङ्ग वचन पुरुष फेरिदिनुहोस्, क्रियाको लिङ्ग वचन पुरुष फेर्नु पर्यो भने त्यो वाच्य कर्तृवाच्यको हुन्छ, ख्याल गर्नुहोस् है त। अब यो हरिको ठाउँमा म राखिदिनुहोस् त, म घर, अब ग ए बनाउनु पर्यो, चेन्ज गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। अब यहाँ उनीहरू राखिदिनुहोस् त, उनीहरू घर ग ए, अब यहाँ फेर्दा यहाँ फेर्नु पर्यो, मतलब यहाँ कर्ताको लिङ्ग वचन पुरुष फेर्दा क्रियाको पनि लिङ्ग वचन पुरुष फेर्नु पर्यो भने त्यो वाच्य के हुन्छ? कर्तृवाच्य हुन्छ। कर्तृवाच्य चिन्हका लागि एउटा आइडिया त्यो भयो भने अर्को कर्तृवाच्यमा द्वारा बाट लागेको हुँदैन र क्रियामा इ लागेको पनि हुँदैन, त्यसै गरी पनि चिन्न सकिन्छ कर्तृवाच्य, ख्याल गर्नुहोस् हैन। अब यो कर्तृवाच्य त बुझ्नुभयो पक्कै पनि। अब यहाँ कर्मवाच्य भन्ने बित्तिकै यहाँ रामद्वारा भात खाइन्छ, यहाँ छ यो वाच्य कर्मवाच्य। अब यसमा रामको ठाउँमा म राखिदिनुहोस् त, म द्वारा भात खाइन्छ, केही चेन्ज गर्नु परेन, परिवर्तन गर्नु परेन, खाइन्छ नै हुने भयो। यहाँ तपाईँ राखिदिनुहोस् त, तपाईँद्वारा भात खाइन्छ नै हुने भयो, हजुरद्वारा भात खाइन्छ नै हुने भयो। त्यसैले यहाँ कर्ता फेर्दा क्रिया फेर्नु परेन, किनकि यहाँ कर्तालाई जोड दिएकै छैन, कर्तालाई मुख्य ठानेकै छैन। त्यसैले यहाँ यो कर्ता अनुसारको क्रिया हुँदैन, कर्ता फेर्दा क्रिया फेर्नु पर्दैन। अब यहाँ भातको ठाउँमा हेर्नुहोस् है भाइ बहिनीहरू, यो भातको ठाउँमा हामीले रामद्वारा यहाँ सुन्तलाहरू भनेर राख्यौँ भने रामद्वारा सुन्तलाहरू, अब के गर्नु पर्यो, यहाँ बहुवचन आयो सुन्तलाहरू, त्यसैले अब यहाँ खाइन्छन्। यो कर्म परिवर्तन गर्दाखेरि कर्मको लिङ्ग वचन पुरुष फेरिँदाखेरि क्रियाको पनि लिङ्ग वचन पुरुष फेरिने भयो। त्यसैले कर्म अनुसारको क्रिया भएमा कर्मवाच्य, यो ख्याल गर्नुहोस् है त। कर्म अनुसारको क्रिया, कर्मको लिङ्ग वचन पुरुष अनुसार क्रियाको लिङ्ग वचन पुरुष आधार त्यो रहेको क्रिया छ भने त्यो कर्मवाच्य हुन्छ भने। अब यो भाववाच्यमा त कर्म नै हुँदैन, कर्म नभइसकेपछि कर्म अनुसारको कुरा भएन। अब कतिपय ठाउँमा त कर्ता पनि हुँदैन, धेरै ठाउँमा। अब कर्ता भइहाले पनि के हुन्छ भन्दा यो यसमा यही द्वाराबाट पनि कतै लागेको हुन्छ। यसमा ख्याल गर्नुहोस्, यो क्रियालाई नै, क्रियाको अर्थ या भावलाई नै जोड दिइएको हुन्छ। अब यो भाववाच्यको वाक्य के हुन्छ, जस्तै मानौ हेर्नुहोस्, कर्तृवाच्यमा कर्ता अनुसारको क्रिया भयो, कर्ताको लिङ्ग वचन पुरुष अनुसारको क्रिया भयो। अब कर्मवाच्यमा यो कर्म अनुसारको लिङ्ग वचन पुरुषको क्रिया भयो, ठ्याक्कै त्यही क्रिया। अब भाववाच्यमा के अनुसारको क्रिया हुन्छ भन्नुहोस् त, बताउनुहोस् त। ल, कर्तृमा कर्ता अनुसार भयो, कर्मवाच्यमा कर्म अनुसारको क्रिया भयो भने भाववाच्यमा के अनुसारको क्रिया हुन्छ भन्नुहोस् त। ल बताउनुहोस् त तपाईँहरू कतिको सक्नुहुन्छ। हो, पक्कै पनि। अब यो भाववाच्यमा के हुन्छ त भन्दा भाववाच्यको क्रिया जहिले पनि के हुन्छ, तृतीय पुरुष, तृतीय पुरुषको क्रिया हुन्छ। ख्याल गर्नुहोस्, तृतीय पुरुषमा पनि के हुन्छ भन्दा एक वचन। हेर्नुहोस् है, तृतीय पुरुषको पनि के हुन्छ, एक वचन। त्यो एक वचनमा पनि के हो भन्दा पुलिङ्गी। अब त्यसमा पनि खालि अनादर। जहिले पनि यही फर्म्याटमा यसैमा हुन्छ यो भाववाच्यको वाक्य। भाववाच्य सजिलो छ भाइ बहिनीहरू, हेर्नुहोस्। अब जस्तै सुतियो, यहाँ भूतकाल हो भने सुतियो सुतियो यो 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 नै भयो हैन, यो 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 यो, त्यहाँ चेन्ज हुने कुरै भएन। अब अनि वर्तमान काल छ भने इन्छ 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 नै भयो, अरू चेन्जै हुँदैन, त्यहाँ हुँदै हुँदैन। अनि त्यस्तै भविष्यकाल छ भने इनेछ इनेछ, सुतिनेछ, गइनेछ, खाइनेछ। अब खाइनेछ त त्यो भएन, गइनेछ, सुतिनेछ, हिँडिनेछ। अब यो सधैँ त्यो पुलिङ्गी क्रिया हुने भयो र अनादर हुने भयो। यो ऊ यो त्योसँग लाग्ने भनौँ न, अनादर त्यही हो, ऊ यो त्यो तृतीय पुरुषको अनादर, त्यसैसँग लाग्ने त्यो क्रियापद प्रयोग हुन्छ जहिले पनि यो भाववाच्यमा। हेर्नुहोस् है त, तृतीय पुरुष एक वचन पुलिङ्गी र अनादर। त्यसैले भाववाच्य सजिलो छ भाइ बहिनीहरू, सधैँभरि यही हुन्छ, वर्तमानकालभरि सुतिन्छ सुतिन्छ, अगाडि जेसुकै आओस् मतलब छैन। अब भूतकाल छ भने सुतियो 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 हैन, अब सधैँभरि त्यही भयो। अनि भविष्यकाल छ भने सुतिनेछ सुतिनेछ सुतिनेछ, त्यही नै भयो। त्यसैले यो यसमा सजिलो छ, यो भाववाच्यमा सजिलो छ, जे जेसुकै भए पनि परिवर्तन हुँदैन। यो यो इन्छ इन्छ हैन, इनेछ इनेछ, यो यो, यसरी ख्याल गर्दा हुन्छ। वाच्य यसमा कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। वाच्य परिवर्तनको कुरा गरौँ भाइ बहिनीहरू। वाच्य परिवर्तन भनेको के? वाच्य परिवर्तन भन्नाले के बुझिन्छ हैन? अब एउटा कुरा ख्याल गर्नुहोस् है त, वाच्य परिवर्तन भन्नाले कतिपयले के भन्छन् भन्दा एउटा वाच्यबाट अर्को वाच्यमा लानु नै वाच्य परिवर्तन भनिन्छ है, भन्छन् कतिले। तर अलिकति के कुरा ख्याल गर्नुहोस् भने क्या भाइ बहिनीहरू, यहाँनिर हेर्नुहोस् है त, उसले भात खायो, हेर्नुहोस् है यहाँ, ऊ घर गयो। अब यो वाच्य परिवर्तन गर्दा सधैँभरि एउटा कुरा के ख्याल गर्नुहोस् भने भाइ बहिनीहरू, वाच्य परिवर्तन गर्दाखेरि म यो बोर्डको कुनामा एउटा कुरा लेख्छु, यो सधैँ दिमागमा राख्नु होला, दिमागको कुनामा पनि राख्नु होला है। वाच्य परिवर्तन गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा के भन्दा कर्तृबाट कर्म वा भाववाच्य जुनमा लाँदा पनि है, कर्तृवाच्य चिन्ने तरिका त मैले बताइसकेको छु अघि नै भाइ बहिनीहरू, ख्याल गर्नुहोस् हैन। अब यसमा कर्तामा के गर्नुहोस् भन्दा द्वारा अथवा बाट, कर्तामा के लगाइन्छ अरे? द्वारा वा बाट लगाइन्छ भने क्रियामा यो इ भनिन्छ, यो इ चाहिँ बीचमा लगाइदिनुहोस् है, बीचमा लगाइन्छ। यति कुरा ख्याल गरिदिनु भयो भने वाच्यमा टेन्सन छैन खासै। यति कुरा ख्याल गरिदिनुहोस्। कर्तामा के लगाउने, केबाट केमा लाँदा, कर्तृबाट कर्ममा लाँदा पनि भावमा लाँदा पनि ख्याल गर्नुहोस् है। कर्तामा द्वाराबाट अनि क्रियामा इ बीचमा लगाइदिने। अब यो चिन्नुहोस् त तपाईँहरू, यो उसले भात खायो कुन वाच्य हो? खायो, ऊ अनुसारको यहाँ यो छ। त्यसैले कर्ता अनुसारको क्रिया भयो भने के हुन्छ? अघि मैले भने अनुसार पनि फेरिदिनुहोस् न, यहाँ उसलेको ठाउँमा मैले राखिदिनुहोस् त, मैले भात खाएँ, यहाँ चेन्ज गर्नु पर्यो हो। अब कर्ता फेर्दा क्रिया फेर्नु पर्ने हो भने अघि मैले बताएको छु के रे? कर्तृवाच्य हो। त्यसैले यो कर्तृवाच्य, अब यहाँ ऊ घर गयो, यहाँ ऊ अनुसार गयो, यो नै आछ। अब यहाँ ऊको ठाउँमा म गरिदिनुहोस् त, म घर गएँ, यो चेन्ज गर्नुपर्ने रहेछ हो। त्यसैले कर्ता फेर्दा क्रिया फेर्नुपर्छ भने कर्ताको लिङ्ग वचन पुरुष फेर्दा क्रियाको लिङ्ग वचन पुरुष फेर्नुपर्छ भने त्यो कर्तृवाच्य। त्यसैले यी दुइटै के भयो त? कर्तृवाच्य। अब यी दुइटैलाई परिवर्तन गर्दा के गरौँ त भन्दा यहाँ हामीले माथि लेखेका छौँ कर्तामा द्वाराबाट र क्रियामा यी थपौँ है त। यसै गरौँ, यसलाई गरौँ त पहिले ऊद्वारा भात, भातको भात छँदैछ। अब यहाँ के गर्नु पर्यो? कर्तामा द्वारा हालियो, यहाँ ऊद्वारा राखियो। अब क्रियामा के गर्नु पर्यो त? खाई। अब यो छ भूतकाल, जुन कालको जुन पक्षमा छ त्यही कालको त्यही पक्षमै राखेर वाच्य परिवर्तन गर्नुपर्छ है। यो भूतलाई वर्तमान, वर्तमानलाई भविष्य बनाउन पाइँदैन। जुन कालको जुन पक्षमा जुन अर्थमा छ त्यही कालको त्यही पक्षमा त्यही अर्थमा नै राखेर वाच्य परिवर्तन गर्नुपर्छ। ऊद्वारा भात खाइयो। अब हेर्नुहोस् त, खाइयो, यो बनायौँ। अब यो के भयो भन्दा कर्मवाच्य। हेर्नुहोस् है त, कर्मवाच्य भयो यो। यहाँ भात अनुसार खाइयो भन्यो। अब यसलाई त्यसै गरौँ है त, यसलाई यसै गरौँ। ऊद्वारा घर छँदैछ, घर, अब ग इ, अब के भयो त, यहाँ राखेपछि यो गइयो, ऊद्वारा घर गइयो। अब यो कुन वाच्य भयो भन्नुहोस् त? यो तपाईहरुलाई कर्मवाच्य माथि लेखेँ मैले, कर्म जस्तै लाग्यो तर होइन, यो भाव वाच्य। ल छक्क पर्नु भयो, किनकि उही गरेको छ, एउटै कुरा गरेको छ। यसो गर्दा यो माथिल्लोलाई यसो गर्दा यो चाहिँ सरी, यो चाहिँ कर्मवाच्य कसरी भयो, यो तल्लोलाई चाहिँ यही गर्दाखेरि यो भाववाच्य कसरी भयो? अब तपाईहरु ख्याल गरेर सुन्नुहोस् है त। यो किनभने यो हामीले पहिले नै पढेका छौँ होला क्रियापद पढ्दाखेरि, ख्याल गर्नुहोस्, यो सकर्मक र अकर्मक क्रिया भनेर पढाएको छौँ, सम्झिनुहोस् त, सकर्मक र अकर्मक क्रिया। यो सकर्मक अकर्मकमा कर्म लिनेलाई सकर्मक, कर्म नलिनेलाई अकर्मक, अथवा के वा कसलाई भन्ने प्रश्न गर्दा मिल्छ, उत्तर आउँछ भने त्यो सकर्मक क्रिया हुन्छ भने यो के र कसलाईको प्रश्न, के र कसलाई मात्रै, अरू होइन नि फेरि, को कहाँ कसरी त्यो होइन, के र कसलाई यसको प्रश्न गर्दा उत्तर आउँछ भने यो सकर्मक क्रिया भयो। उत्तर आउँदैन, मिल्दैन भने त्यो के भयो? अकर्मक क्रिया भयो। अब सकर्मक र अकर्मक क्रिया छुट्याउन त अस्ति नै हामीले सिकिसकेका छौँ, यो सकर्मक क्रिया हो, यो अकर्मक क्रिया हो अब भन्ने कुरा हामीले यो छुट्याउन सक्ने भइसकेका छौँ। त्यसैले अब यो खायो क्रिया के त भन्दा हेर्नुहोस् त, खायो के खायो? भात, उत्तर आइराखेको छ। त्यसैले उत्तर आउँछ मिल्छ भने के त? यो सकर्मक क्रिया हो, सकर्मक क्रिया। अब यो कुरा ख्याल गर्नुहोस्, सकर्मक क्रियाबाट जहिले पनि यो परिवर्तन गर्दा यसो गर्दाखेरि यो कर्मवाच्यमा जान्छ आफै। तपाईँले केही गर्नु पर्दैन, यही गर्ने हो, गर्ने भनेको यही हो, आफै त्यो कर्मवाच्यमा गयो। अब यो गयो क्रिया के भयो त भन्दा गयो, के गयो, कसलाई गयो, उत्तर आउँदैन। त्यसले उत्तर आउँदैन भने यो अकर्मक क्रिया हो। त्यसले अकर्मक क्रियाबाट यसो गर्दा अथवा परिवर्तन गर्दा अकर्मक क्रिया यो कर्तृवाच्य अकर्मक क्रियाको छ भने त्यसलाई यसो गर्दा मतलब परिवर्तन गर्दाखेरि त्यो केमा जान्छ त? भाववाच्यमा आफै जान्छ। तपाईँले गर्ने यति हो, यति गर्ने हो, कर्तामा द्वाराबाट र क्रियामा यी बीचमा लगाइदिने, आफै कर्मवाच्य के भएमा, के भएमा कर्मवाच्य भन्नुहोस् त, के भएमा कर्मवाच्य? ओ बस यो हो कर्तृवाच्य सकर्मक क्रियाको भएमा कर्मवाच्य, अकर्मक क्रियाको भएमा भाववाच्य, आफै जाँदो रहेछ, त्यसैले गाह्रै छैन। त्यसकारण यति कुरा ख्याल गरिदिनु भयो भने वाच्य परिवर्तनमा धेरै अप्ठ्यारो पर्दैन। त्यसैले अब कुन वाच्यमा जान्छ भन्ने कुरा अलिकति ख्याल गर्नुहोस्। हेर्नुहोस् है, अब मैले अघि भने वाच्य परिवर्तन भनेको के त भन्दा एउटा वाच्यबाट अर्को वाच्यमा लानु होइन रहेछ। यो जस्तै हेर्नुहोस् त, यो दुईटै कर्तृवाच्य थियो अघि, दुईटै कर्तृवाच्य थियो नि हो। अब यसबाट परिवर्तन गर्दा केमा गयो त हेर्नुहोस् त, यसबाट परिवर्तन गर्दा कर्मवाच्यमा गयो, कर्मवाच्यमा गयो। हेर्नुहोस् यो कर्तृवाच्यबाट केमा गयो? कर्ममा गयो। अनि यो कर्तृवाच्यबाट केमा गयो? भावमा गयो, हो भावमा गयो। अब यो कर्म वा भाववाच्यबाट परिवर्तन गर्दा कर्म वा भावको हो भने परिवर्तन गर्दा केमा लानु पर्यो त भन्दा अब के गर्नु पर्यो त्यसलाई परिवर्तन गर्दा जे लगाएका छौँ हामीले यो कर्तामा द्वाराबाट क्रियामा यी लगाएका छौँ नि, हो त्यसैलाई के गरिदिने? हटाइदिने, झिकिदिने। अब त्यति गरिदिने बित्तिकै फेरि के भयो त? जस्तै अब यसबाट द्वारा हटाइदिउँ, यहाँको यी हटाइदिउँ, फेरि केमा गयो त हेर्नुहोस् त, फेरि केमा गयो? कर्तृमा गयो। अब यसबाट पनि द्वारा हटाइदिउँ अनि यहाँको यी हटाइदिउँ, केमा गयो त फेरि? फेरि कर्तृमा। त्यसैले यो कर्तृबाट कि कर्ममा जाँदो रहेछ कि भावमा जाँदो रहेछ। सकर्मक क्रिया भएमा कर्ममा, अकर्मक क्रिया भएमा भावमा। अनि यो कर्म वा भावबाट फेरि केमा जाँदो रहेछ? कर्तृमा। त्यसैले एउटाबाट अर्कोमा होइन, यो कर्तृबाट कि कर्ममा जाने, यो कर्तृबाट कि भावमा जाने, अनि यो कर्म वा भाव दुईटैबाट फेरि केमा जाने? कर्तृमा। हो, यही कर्तृबाट कर्म वा भाव, कर्मबाट कर्म वा भावबाट फेरि कर्तृवाच्यमा लैजाने प्रक्रियालाई नै वाच्य परिवर्तन भनिन्छ। जम्मा एउटामा नजाने हो, कर्तृ छ भने कि कर्ममा जाने भयो कि भावमा जाने भयो, कर्म वा भाव छ भने कर्तृवाच्यमा जाने भयो। यो कुरा ख्याल गर्नुहोस् एकदमै। यति हो यो वाच्य परिवर्तनको कुराका लागि धेरै सम्झिनु पर्ने हैन। अझै केही केही कुराहरू अलिकति थोरै सम्झिनु पर्छ है भाइ बहिनीहरू, ख्याल गर्नुहोस्। जुन वाच्य छ, जुन पक्षको वाक्य छ, वाच्य परिवर्तन गर्दा त्यसलाई परिवर्तन गर्न पाइँदैन। अब हेर्नुहोस् त यसलाई, मैले बहिनीलाई पिटे, यो आयो हेर्नुहोस् है एउटा। उसले, ल यहाँनिर राखौँ, हामीले अब हेर्नुहोस् है त, यहाँनिर गृह कार्य गरेका थियौँ। अब यसलाई वाच्य परिवर्तन गर्नुहोस् त, यहाँ ब्राकेटमा लेख्नुपर्छ र पर्दैन नि, पक्कै एउटै वाच्यमा जान्छ, अघि नै हामीले भनेका छौँ। त्यसैले अब यो म अनुसार पिटे छ, हामी अनुसार थियौँ छ, त्यसैले यो कर्ता अनुसारको क्रिया भएको त कर्तृवाच्य। अब यो कर्तृवाच्यबाट केमा जाने भयो, कि कर्ममा जाने भयो कि भावमा जाने भयो, यो ख्याल गर्नुहोस् हैन। अब यहाँ मैले बहिनीलाई पिटे, पिटे भनेको छ कसलाई भन्दा बहिनीलाई उत्तर आयो, उत्तर आएपछि कर्मवाच्यमा जाने भयो। हामीले गृह कार्य गरेका थियौँ, के गरेका थियौँ भन्दा गृह कार्य, उत्तर आउने भयो। त्यसैले दुईटै केमा जाने भयो, कर्मवाच्यमा जाने भयो। कर्मवाच्यमा जाँदाखेरि कर्म अनुसारको क्रिया, कर्म अनुसार चाहिँ नि क्रियापद राख्नुपर्छ। अब अघि नै हामीले भनेका छौँ कर्तृवाचक कर्ममा लगे पनि भावमा लगे पनि गर्ने भनेको यही हो। मद्वारा, यसलाई गर्नुहोस् पहिले मद्वारा। अब एउटा कुरा ख्याल गर्नुहोस् है, यो कर्मवाच्यमा लाँदा यहाँ कर्मवाच्य लेखेको पनि हुन्छ, आफै पनि ख्याल गर्न सक्नुहुन्छ हैन, लेखेकै पनि हुन्छ। सकर्म क्रिया छ भने कर्मवाच्यमा लैजाऊ भनेर लेखेकै हुन्छ, अकर्म क्रिया छ भने भाववाच्यमा लैजाऊ भनेर लेखेकै हुन्छ, यो ख्याल गर्नु होला। अब यो पनि कर्मवाच्य ख्याल गर्नुहोस् है त हैन। अब मद्वारा बहिनी, अब यसमा के हुन्छ भने कर्मवाच्यमा लानु छ र कर्ममा लाई लागेको छ भने त्यो लाईलाई हटाइदिनु पर्छ है भाइ बहिनीहरू, नत्र फेरि भाववाच्यको फर्मेटमा जान्छ। त्यसैले यो मद्वारा बहिनी, अब कर्मवाच्यमा लानु छ, कर्म बहिनी भयो, यहाँ भूतकाल छ पी, अब यो ई त लगाउनु पर्यो, द्वाराबाट त लगाइसकियो, पी टी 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 ई यहाँनिर आयो है, पी टी टी। अब यहाँ बहिनी अनुसारको क्रिया लगाउनु पर्यो, यहाँ पिटे भनेको छ पिटिई अथवा पिटी इन, बहिनीलाई तिमी पनि भन्न सकिन्छ। मद्वारा बहिनी पिटी अथवा पिटी इन, यसरी राख्ने हो है भाइ बहिनीहरू, ख्याल गर्नुहोस्। कर्मवाच्यमा लाँदा कर्मलाई ख्याल गर्नु, एकदम ख्याल गर्नु होला।